63. I'ma buy no Celine. Let her ride in the forest with me. Oh, she the babe, I'm her boo. And she down to break the rules. Ride or die, she gon' go. I'm gon' choose.
Guys, go back to my channel. This is Subash Sunar's vlog. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि उताबाट चाहिँ हामीलाई स्वागत गर्दैछ पानीले। अनि हामी यहाँबाट जाँदैछौँ स्ट्रेट उताबाट स्वागत गर्नको लागि रेडी भएर बसेका। त्यही त। अनि हामी चाहिँ झर्दैछौँ बटार। ब्याङ्कमा हल्का फुल्का काम छ के अरे, हेरिदिनु नि। हेलो भन्नु छिटै त।
Hello guys.
अनि अरू?
केही छैन।
मेरो भाइको भ्लगमा सबैलाई स्वागत छ भन्नु न। ए भन्नु भनेर छ, कस्तो बोल्दै बोल्दै झ्याउै लाग्दै यार।
ल, मेरो भाइको भ्लगमा सबैलाई स्वागत छ।
अनि दिदी र म चाहिँ ल हामी दिदी भाइमा को राम्रो देखायो है त, ल भन्नु त गाइज।
Welcome to my न्याकेर चाहिँ के गरेर खोजे?
ए त्यही हो त। अनि हाम्रो लागि फेरि पानी स्वागत गर्न रेडी भएर बसेछ। पछि अर्को मेन कुरा चाहिँ के छ भने फिसिङको लागि सामानहरू पनि ल्याउनु पर्ने वाला छ आज। त्यो फिसिङको लागि चाहिँ अब त्यो के के चाहिने सामानहरू म लिएर आएर चाहिँ कि त त्यहीँ देखाउँछु, कि त घरमा ल्याएर देखाउँछु, तर होइन वहीँ देखाउँछु। अब दिदीले मजाले लम्किँदैछन् तलतिर, अनि सानी पनि आउँदैछ। ए बाँदर लेखा हो के लेखा हो त नि?
बाँदरले होला नि।
अनि गाउँघरमा चाहिँ बाँदरले फेरि हैरान ऐरो खेदो गरेछ।
बाँदर मात्र भए त हुन्थ्यो नि, बँदेल त्यसलाई खाएर मात्र हुन्थ्यो नि,
त्यसलाई होइन, त्यसलाई केमा खा त, तर मलाई त मन पर्दैन खासै।
उसलाई कामै गर भने होइन,
तँलाई मनपर्छ बँदेलको मासु?
खाँदिनँ म।
मलाई खासै ठिक लाग्दैन। सो त्यही हो, अब त्यो बँदेल र बाँदरले चाहिँ उल्का दुखा दिन्छ, अनि मृगले चाहिँ खासै के गर्दैन।
किन फुलपाटाको बोडी केही होइन, तल
कहाँनिर तल ड्याम।
अनि ऊ त्यहाँ तल
असोकडा दादाहरू चाहिँ हामी आइसक्यौँ बटरमा। हामी चाहिँ ब्याङ्कमा आएको थियौँ नि त, ब्याङ्क चाहिँ उहाँ आइसक्यो, उहाँ सिद्धार्थ ब्याङ्कमा पैसा दिदीले चाहिँ राख्नु भएको थियो। अब त्यही हो, उहाँनिर हो कि उहाँ। त्यही नै कुरा। अब टक्क यस्तो छ बटार बजारको भ्यू। सर र उताबाट पानी परिरह, यताबाट त्यहाँ औला औला जस्तो गरेर उहाँ हो क्या हामी जाने। उहाँ सर र जाने, सर र आइहाल्ने हो कि एकैछिनमा, धेरै टाइम लाग्दैन, त्यस्तै 2-3 मिनट लाग्ला मेबी। सानी पनि आउँछ माथिबाट, अनि त्यसपछि देखाउँला। हाम्रो यता आउनु भइसकेको छ यता च्वाचे बहिनी, हाम्रो च्वाचे बुनु भनेर उहाँलाई चिनिन्छ हामीले।
के अरे?
हेलो भनिदिउ यहाँ दादाको भ्लगमा हेलो भनिदेऊ।
यति राम्रो त जेनी
च्वाचु च्वाचु ओइ यो बहिनीले त मलाई त यस्तो रे रे हेलो कसरी मलाई त्यस्तो गरिदिरहेको अरे के ड्याम के हो र, म यस्तो राम्रो कुरो भने बच्चाले हेरिदिएर मम्मीलाई भन्दैछु हो। अनि यस्तो छ केटा आजको यस्तो सिन। लुगासी दादा यता छ, अनि के भन्छ
ब्युटी पार्लर जानु पाए नि हुन्थ्यो नि।
अहिले एक तपाईँलाई थाहै थाहा नि, यही उल्टो हातले हानेर मान्छे मरेको न्युज फेरि भोलि बिहान नछपाउला।
ए
कति न ब्युटी पार्लर जानुपर्ने यति राम्री।
एकचोटि टिकटकमा परेको थियो नि, उसमा के
त्यही हो ब्युटी लान्छ के हो
हामी दिदी भाइ भाइरल होइन।
अँ भने है।
दुईलाई काट अनि
ल त्यही हो केटा, अब दादा अब बल्छी सल्छी किन जान्छ के अरे, अनि त्यसपछि भेटौँला।
दुईलाई पाँच दुईलाई काट।
केटा मैले पहिला त यहीँबाट लगेको के अरे बल्छी। अङ्कल बल्छी पाइन्छ यहाँनिर? बल्छी दिउँ न, हेरौँ हेरौँ, खै द कहाँ गयो नि।
छ।
त्यही केटा यहाँनिर यो टक्क बल्छी हेर्नु पर्ने हुन्छ। फिसिङ जान्छ नि दादा फेरि। त्यही कुरा कति कति साइजको छ, कति कति इन्चीको होला
के खेल्ने?
बल्छी? बल्छी के खेल कुन चाहिँ खेल्ने?
ढिलो खेल्ने, असलो खेल्ने, पतला खेल्ने, के खेल्ने?
असलाहरू यहीँ उसमा हो कि त्यो अँ ल केटा दादाले अब यहाँनिर बल्छी हेर्छ, अनि त्यसपछि भेट्छ।
कहाँ? साथी।
त्यही हो केटा दादाले चाहिँ तिनवटा किन्यो, हुक अनि तोरी। यहाँ हाम्रो दिदी बम मेरो पैसा सकै नै भनेर दिदीले चाहिँ फेस के भन्छ यसलाई रेजर रे।
रेजर
ओहो बाह्रै नि के छ हौ हालखबर।
राम्री बन्नु पर्यो नि। हडा तिमी मात्र कति राम्री बन्नु।
ल त्यही हो। ल अब यो प्याक गरौँ, भोलि पर्सि कहिले जाइन्छ। बल्छी सल्छी लिइसक्यौँ। अनि दिदीले चाहिँ त्यो के अरे अब गड्याङडुङ के के किने खान होइन। सो अब तरकारी चाहिँ छान्न आएको हामी सब्जी मन्डीमा। क्याप्सिकम रहेछ, यो बरेला कि परवल होला, परवल रहेछ, च्याउ रहेछ। बेडा ओ यो के हो त नि दि, यो के हो र? के हो यो? चिचिन्ना हो? के हो यो?
चिचिन्ना होइन होला यो, ऊ हो।
देखाएको थिइनँ मैले त। ए त्यो सेतोवाला है। एहे, अनि यो चाहिँ के हो? ड्याम यो लाने यस्तो चिप्ले म झ्याउै लाग्छ, मन नपर्ने नपर्ने मात्रै किन्ने खाले।
तरकारी यहाँ ल्याएर राख भन न त।
मलाई मनपर्ने भनेको यहाँनिर के भनिदिउँ, यहाँ मनपर्ने मनपर्ने क्याप्सिकम र आलु चाहिँ बेस्ट हुन्छ क्या।
आधा किलो भयो यो, भयो यो आधा किलो लाने।
अनि अरू के? काँक्रो किरा हो, काँक्रो रहेछ यहाँ।
आधा किलो लानु पर्यो। किलोको 45 भन्छ, आधा किलो चाहिँ खुनाइरह।
आइ के त मलाई बाल हो र।
1 किलो भयो, यो तिनटाले 1 किलो हुन्छ होला है।
मसालो
यहीँबाट
तितो छ फा केटा हो, काँक्रो तितो रहेछ। ल यो चाहिँ अलिक व्यवस्थित छैन। यस्तो नराम्री को हो यो? यस्तो नराम्री को हो? यस्तो नराम्री को हो? तिमी को हो बहिनी? हामीसँग आइरह त। The the यस्तो नराम्रो मान्छे हामीसँग आएर को हो? चिनाएर तपाईँले? चिनाएर?
काउलीको कसरी हो?
काउली
एउटा बन्दा हाले।
अनि अरू के? खै भेन्टा मलाई मन नपर्ने नपर्ने मात्रै ल्याएन्थे, मन पर्दैन भेन्टा सेन्टा।
लाउने हो, गोलबाट हाल नि।
ल केटामा हामी चाहिँ फेरि मासु पसलमा आइसक्यौँ। आन्टी कति? 200को? 200को मासु हालिदिनुहोस्, छातीको मिठो। हस् सन। उयो दादा त कति कालो देखा हो क्या कुरा? कालो देखा अँ द कालो देखायो क्या हेर्नु।
मेरो कालो त देखिरहेन नि।
उयो ट्यान कति राम्रो केटी हो, जिस्काइदिनुपर्छ क्या हो। त्यस्तो नगर नटी बोय। अनि सानै चटपटे भनेको अरे, चटपटे खाइ बाँच्नै नसक्ने हाम्रो उहाँको बहिनी हुनुहुन्छ। हुन त फेरि राँगाको मासु खाने भन्थ्यौँ, सानैले त्यो राँगाको मासु खाँदैन, कस्तो झ्याउ लाग्दो। अझ दादा फेरि राँगाको मासु पनि पल्किन्छ नि त। अस्तितिर चाहिँ कुखुराकोमा पल्केको थिएँ, अहिले चाहिँ अब सर्र भएर अब यसो राँगो हानिदिउँ भनेर। अनि कि बर्फु पनि लाख नि त केटा हो होइन, त्यही हो कुरो।
अब भाइले मासु मारेर टन्ने खाने भयो।
यस्तो त नभन्नु न, कस्तो एउटा पर्दैन तपाईँले यस्तो भन्यो भने त। अनि त्यो दिनमा चाहिँ नभन्नु नि फेरि यति माछा मारेर लिएर भनेर। किन हाँस्या हो र, किन हाँस्या हो र भने यार बिकारमा किन हाँस्या हो यो केटीहरू? दादाको मजाक उडाइदिने। सो त्यही हो। ल अब हामी मासु लिएर जाउँ। कसो केटा अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब म पनि एकछिन रुममा छिर्छु, त्यहाँ जानुपर्छ। अनि त्यसपछि चाहिँ उकालो लम्किनुपर्छ। कपाल काट्ने बेला पनि भइसक्यो जस्तो लाग्यो यार। अब एक दुई दिनपछि चाहिँ कपाल काटिदिनुपर्छ। अनि फिसिङको चाहिँ अब फिसिङ जाने भन्ने प्लान चाहिँ अब 2-3 दिनपछि जाउँला केटा हो, केही छैन। त्यही त अब अहिलेको केटीहरू चाहिँ किन हाँस्यो तर यार, कसम दादा दादा कन्फ्युज छ त। त्यो राम्रो देखेर हाँस्यो हो कि नराम्रो देखेर हाँस्यो हो, कमेडी देखेर हाँस्यो हो कि के देखेर हाँस्यो चाहिँ मलाई थाहा भएन होइन। सो दिदीहरू त्यहाँनिर चटपटे खाइरहेको जस्तो लाग्छ। तर दादाले चाहिँ खाँदैन नि फेरि, दादा वर्कआउट गर्नु थालिसकेको छ। हेर चटपटे खाने मान्छेहरू नखाने भने म नखाने। दादा डाइटमा। ल केटा अब हाम्रो चाहिँ यहाँनिर के अरे अब यहाँनिर मम्मी दिदी पर्छ नि त। अनि यहाँ जोतकास हुँदैछ यी तिनजनाको जोतकास। हाम्रो आमा सुब्यता हुनुहुन्छ।
रिपकै बना।
हाम्रो यस्तो नराम्रो the
होइन त्यो
को अर्को
the अब यो के अरे, यो नराम्री मान्छे त अनि कहाँबाट लिएर आएको तपाईँले?
ऊ त्यो रुखबाट टिपेको।
चित्त नलिएर आउनु भने होइन, बेलुका सबै मासु खाइन्छ मान्छेले। अब कुच्ची हो, सबै हाम्रो पापा सबै खाइदिन्छ।
मलाई तपाईँको चाहिँ चाहिँदैन जाऊ त्यस्तो त्यो मासु नपार्नु।
पानी
अब त्यो हाम्रो चिची पापा सबै खाइदिन्छ यो कुच्चीले टाइपको के।
हो गाह्रो पर जान नि त।
सो केटा, यहाँनिर हाम्रो हल्का फुल्का जोतकास हुँदैछ। हाम्रो यो च्वाचे बहिनीलाई नि आफ्टर लङ टाइम पछि मेरो, ओइ ल के टिकिरा, आफ्टर लङ टाइम पछि मेरो भ्लगमा स्वागत छ।
यहाँनिर
ओ यता बोल्दै के बोल्दै के, हेलो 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 हेलो।
ए चुप लाएर खानु नि, त्यसले चिया खाँदैन।
Hello hello सुलुलु, welcome to bank होइन, welcome होइन, आप सबका स्वागत करती है।
हामी आजभोलि दिदीभाइ भाइरल भएर हैरान बनाउँदिनँ भन्दा नि आउनु न दिदी, आउनु न दिदी।
त मैले त्यो चाहिँ यस्तो हाँसो लागेको थियो है।
कुन यहाँ जोतकास हुँदैछ केटा।
म चाहिँ के सोचेको थिएँ भने त्यो लास्टको तपाईँको त्यो ब्ल्याक बनाएको आउँछ नि त, होइन कहाँको माग्ने कसम चाहिँ मैले होइन कहाँबाट आएछ यो मान्छे भनेर खोलिआयो, खोलेँ त है। अनि होइन यतै थियो त दिदी, बाख्रा चराउन आएको मान्छे कहाँ गयो कि त्यस्तै छ क्या होइन। अनि म यहाँ छु क्या, यहाँ छु भाइ भनेर खोल्यो है। अनि अन्त के गर्नु त, म के गर्नु त, यस्तै म के गर्नु त, डल्ली छु गरेर गरेँ है।
कपाल कटहरको फेदा होइन माग्दैन।
अनि त्यसपछि ब्ल्याक हालेको त, अनि त्यो के अरे
झुल घाँस
ल केटा, हाम्रो जोतकास हुँदैछ।
घाँस यस्तो हालेको मलाई कहाँ साँच्ची त्यो अगाडि देखाउँछ नि त, न्यु भनेर आउँछ नि त, त्यसमा त कहाँको माग्ने
आमा, ए बहिनीहरू, मम्मी, हाम्रो यता साने दी। ल केटा, हाम्रो जोतकास अब सकियो, अब चल्दिस, अब चल्दिस केटा।
ऊ हालेको क्या, सर्ट भिडियो हालेको के
हामीले हिजो बनाएको त फेरि मजाक नै कि जे अहिलेको चलेको ट्रेन्डिङ होइन
कसले त्यस्तै भन्नुभएको थियो है।
त्यो उसमा त ओइ कान्छा त्यो भिडियो उसलेहरूले बनाएको थियो नि, बेबी how how वाला गर्छ नि, त्यो किसिम हो कि खै के हो गर्छ।
के बेबी how. ए अँ, त्यो के अरे किसिमको ऊ त्यो हामीले नि देखाएको थियो के त। ए तपाईँले कहिले हेरिरहेको थिएँ मैले?
झाडीभित्र छिरे हुन्छ नि, बेबी म यहाँ छु के, बेबी म यहाँ छु के, तिनीहरूले सिक्किमतिरको बोल्छ के भाषा।
ए मैले हिजो एक्लै हेरिरहेको थिएँ त्यो। अँ त्यो उसको सिक्किममै हो क्या त्यसको घर। त्यो डल्ली छ होइन गर्लफ्रेन्ड त्यसको। म देखाउँछु रुक्नु तपाईँलाई।
यस्तो अनि मैले चाहिँ अनि ठ्याक्क त्यही आइहालेँ क्या, पक्कै नि यिनीहरूले त्यही भएर हो।
सम्झिने हामीले यत्तिकै
होइन, हामीले यत्तिकै बनाएको।
मैले यत्तिकै बना दिला होइन मैले अझै अर्को त्यो तिमीलाई गोरो हुन मन लागेछ वाला।
होइन नजाने हो र घर।
अनि के अरे युट्युब हाम्रो स्कुलको ऊबाट मैले भ्लग के अरे सब्सक्राइब गरेको नि त युट्युब हाम्रो क्लासको ऊबाट। अनि टक्क अब कोही बेलामा त युट्युब खोल्नु परिरहेको हुन्छ नि त, अनि त्यति बेला मैले भ्लग हालेको त भिडियो हालेको भने टक्क अगाडि आउँछ कि, अनि सबजनाले ऊ ऊ ऊ सुस्मिताको भ्लगर दाइ, सुस्मिताको भ्लगर दाइ।
ल यहाँनिर प्रशंसा आइरह दादाको।
तपाईँलाई त थाहा छ, तपाईँलाई चिनी जतिले सबैले डल्ली दिदी भन्छ।
ओए ओ दादा ओए
यो कान्छाले हो क्या मलाई डल्ली भनेको।
त्यो भिडियोले होइन, अर्कै पहिला पहिला पनि म स्कुल जाँदाखेरि पनि डल्ली दिदी हो, सबले डल्ली दिदी भनेर चिन्छ तपाईँलाई।
ड्याम देखेँ मैले गएर तपाईँलाई ऊ भइरह भाइरल नुवाकोटमा
होइन मलाई पनि एकचोटि हामी उसमा बसिरहेको थियौँ, त्यो बेला पनि मलाई कतिजना ए दिदीलाई चिना, ए दिदीलाई चिना भनिरहेको।
तिमीलाई
के त अस्ति हाम्रो क्लासले
अनि यसलाई चाहिँ हाम्रो क्लासको सबले भ्लगर दाइ होइन, सुस्मिताको भ्लगर दाइ होइन भन्छ, भने तिम्रो भाइ हो भन्छ फेरि कोहीले।
खै त आएन मलाई। त्यो म भाइ होइन, यसको दाइ हो त्यहाँ बुझिरहेको च्याउै लाग्यो दादालाई।
तिमीले बिस्तारै बोल न।
दादा भनेपछि दादा दादा। र त्यही दादाको अब जोतकास पनि सकियो। यता फेरि हाम्रो नराम्री मान्छे हुनुहुन्छ।
कहाँ छ छाता?
छाता के थाहा त मलाई थाहा छैन, मलाई थाहा छैन,
तपाईँहरूले छाता भयो।
मलाई थाहा छैन।
वनमा
यस्तो त छौँ हामी, यस्तो छौँ अनि यस्तो
कसको पैसा
भोलि गर्नुपर्छ, भोलि फेरि आउनु।
बहिनी बहिनी 2 रुपियाँ भए
के हो।
त्यो सिद्धार्थ बैङ्कमा गएर मेरो कहाँ सानो तन्छु भोलि आउँछ छैन सिद्धार्थ बैङ्कमा।
पनि म जान्न है कहीँ पनि।
भोलि ब्याङ्क खुल्छ, त्यस्तो मसँग खुल्छ, शनिबार आइतबार खुल्छ कुरा गर्छ
शनिबार।
अब कुन चाहिँले उडाइदिने भयो छाता।
गाइस।
ल केटा, हाम्रो चाहिँ आज एउटा घाटा लाग्यो कतिको 500 जति, कति 300-400 कति पर्छ होइन त?
कस्तो राम्रो
र बैङ्क जाने राम्रो हुन्छ बैङ्क।
के हो कुरो?
होइन।
कति त्यस्तै 300-400 पर्छ, चुना लाग्यो। ल सो केटा हो चल्दैछ। अब हामी चाहिँ अब मासतिर यता हुनुहुन्छ। ओइ ल फ्रन्ट भनेको त के अरे ब्याक क्यामेरा भनेको त फ्रन्ट क्यामेराबाट बनायो हो मैले यस्तो। वा नाइस, म त डेन्जर हो क्या हो। अनि मैले के हो केटा, ब्याक क्यामेराबाट भ्लग बनाएको भने त फ्रन्ट क्यामेराबाट यस्तो तेर्साइदिरहेको रहेछ त, म डेन्जर हो क्या हो। ल ओ भोसडीवाला। अनि हाम्रो यता क्वार्टर चाहिँ क्वार्टर बेलुका यो खाएपछि हुन्छ आनन्द, अनि चिलमा सुतिन्छ केटा हो।
अबे साले।
आ मस्त छ त। I love you शान्तारे।
डिप्रेसन।
ल अब यहाँनिर चाहिँ अब भरिया बन्नु भएको छ। अब दुई तिनजना छ, तिनजना। म यता यो क्वार्टर बोकिरहेको छु। ए अब त्यही हो, चल्दिस जाउँ ल, जाम जाम ल। अब चाहिँ चल्दिस।
बाई बाई, अब हजुरहरू पनि राम्रोसँग बस्नु।
चल्दिस। बाई बाई हजुरहरू, बाई बाई हजुरहरू पनि राम्रोसँग बस्नुभयो होला,
राम्रोसँग बस्नु होला भने।
राम्रोसँग बस्नु होला। पानी पऱ्यो होला, यताउति हावा हुरी चल्यो होला, त्यही हो, उडाउला। बरु अलि लुरी हुनुहुन्छ भने चाहिँ अब त्यो खल्तीमा ढुङ्गाहरू हालेर हिँड्नु होला, त्यही भन्न चाहन्छु। सुझाव यति नै हो हाम्रो। त अब घर गइसक्यो, घरै भेट्नु पर्ला, त्यही होला। ल सो गाइज, अहिले चाहिँ म चाहिँ घर पनि आइपुगिसकेँ। अनि म चाहिँ रनिङ हान्दै आएको थिएँ कि, अनि दिदीहरू चाहिँ तलै छन्। ल ल सो गाइजहरू, म चाहिँ अहिले चाहिँ वर्कआउट गर्न जाँदैछु। अनि मसँग चाहिँ मैले घरमै बनाएको चौरीमा एक्सर्साइज गर्न जान्छु। हल्का फुल्का क्लिपहरू चाहिँ देखाउँछु, खासै देखाउन अब टिकटकमा हाल्नको लागि पनि बनाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले खासै गिडाङ गुडुङ बनाउन्न। अनि आएर फ्रेस हुनुपर्छ, त्यही हो। सो केटा, मैले चाहिँ अहिले चाहिँ वर्कआउट गर्ने लोकेसनमा पनि आइपुगिसकेँ। अनि मैले के अरे वर्कआउट गर्ने ठाउँ चाहिँ यही हो। म यहाँनिर आउँछु, टक्क चौर छ नि त, चौरमा वर्कआउट हान्छु मस्त। यस्तो छ भ्यू। अहिले चाहिँ 6 बजिसक्यो, 6:30 हुन लागिसक्यो होला मेबी लगभग। आज चाहिँ मैले खासै वर्कआउट हान्न के अरे ह्यान्ड स्ट्यान्ड अलिकति प्र्याक्टिस हान्छु। अनि त्यही त अब हल्का फुल्का एक्सर्साइज हान्छु। आज चाहिँ खासै हुन्न, अब भोलिबाट चाहिँ अलि राम्रोसँग गर्नु पऱ्यो। आज बटर गएको थियो नि त, त्यही भएर नि ढिला नि भइसकेछ, खासै थाहा पनि थिएन यार। उही ड्याम। ए पुकुले के लगायो मुखमा?
हाई भन्देऊ न।
हाई भन्देऊ न, यस्तो हाई भन्देऊ न, हाई भन्देऊ न, हाई भन्देऊ न। बल खेल्न आएको तिमी? पहिला पहिला यो चौरमा यस्तो फुटबल सुटबल खेलिन्थ्यो, अहिले चाहिँ खासै खेलिन्न। अहिले यस्तो झाडी है, सिरु सिरु। सो केटा हो, अहिले चाहिँ 7 बजेर 22 मिनट गएछ। अनि म चाहिँ वर्कआउट गर्न चाहिँ आज वर्कआउट गर्दा गर्दा चाहिँ रातै पऱ्यो, किनकि म अबेलै गएको थिएँ नि त, 6:30 बजीतिर गएको थिएँ। वर्कआउट हान्यो, अनि त्यसपछि भुराहरूसँगमा टक्क फुटबल हानियो। पछाडि त्यो खेलिरहेको थियो नि दाईहरू अनि मामाहरू अनि बुढाहरू पनि थियो। अनि बुढाहरूसँग खेल्यो, मामाहरू चाहिँ त्यहाँ बसिरहेको थिएँ। अनि पहिला पहिला चाहिँ त्यो चौरमा चाहिँ औडा फुटबल खेलिन्थ्यो, अहिले चाहिँ पुरै पुरै सिरु घारी उम्रेको। त्यो केटा अब गएर फ्रेस हुन्छ, देखाउँछु। उहाँ तल धारामा आउँछु, देखायो होला धारा, त्यहाँ आएर चाहिँ म मस्त नुहाउँछु। अनि त्यसपछि टक्क भेट्नुपर्छ। धारामा आएको पनि देखाउँछु। आजको भ्लग त लम्बै भयो त नि, केही छैन। कोही कुनै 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 भ्लग त लम्बाइ पनि हान्नुपर्छ क्या।
गीतै त।
ओए ओए सक्यो भने कस्तो भर्खर चाहिँ नाच्न लागिरहेको थिएँ। ल हाम्रो यहाँ फेरि पार्टी हुँदैछ आज, पानीपुरी पार्टी। आज के को चलपल हो यो यस्तो विधि? आमामा के को चलपल हो सानी यो?
पानीपुरी बनाउनु।
अँ?
पानीपुरी बनाउनु।
अहिले म तिमीलाई दिँदै दिँदिनँ, अहिले म दिँदिनँ।
ल।
भात कट्यो।
ल, ल।
कट्यो।
ओइ, किन जाऊ न, हामी नाच्न रेडी भइरह।
तारा के अरे, के अरे, के थियो के?
यही गीतमा के फर्स्टबाट कस्तो रमाइलो लाग्यो मलाई।
छिटो न। ल, ओइ। आउनु यहाँ छिटो।
यो गीत पुरै गाइदिन्छु ल म।
या, छिटो गाना भन।
हालिदिन्छु।
ए, गाना गा।
हो यतैबाट भागो अब नुवाकोटमा लान्छु। हो यतैबाट भागो अब नुवाकोटमा लान्छु। हे तिमी बिना अब म त बाँच्दिन है कान्छु, बाँच्दिन है कान्छु। हे बाँच्दिन है म त, बाँच्दिन है म त। हे तिमी बिना अब म त बाँच्दिन है कान्छु, बाँच्दिन है कान्छु।
ल, भयो दादा।
हे तिमीलाई माया म गर्छु, तिमी बिना पुग्नु
स्टप। स्टप। किसट। हेलो माइजू, हेलो भनिदिनुहोस्। खै त हेर्नु न, यहाँ हेर्नु न छिटो, कस्तो के त नि म त अब फ्रेस भएर आएको थिएँ त घरमा त के हो त, चल पल चलिरहेको रहेछ त। खोइ खोइ देखाउ न।
चुरोट ल्याइदेखा।
ओइ देखा न यता। उयो डेन्जर छ त।
एउटा कालो हेर न, निलो।
अँ, भिडियो पनि हल्का फरक छुटिरहेको होइन त गाइस। दियो अनि त्यो केटीहरू हाँस्ने केटी चिन्यो नि है, हामीले चिन्यो नि। तिमीहरू पक, तिमीहरूलाई पक हाँस्ने। के हो पानीपुरी त फ्याल छ क्या हो केटा आज?
तिमी यहाँ नआएर
र त्यो केटाको आजको चलपल छलफल झलफल। अनि हाम्रो यहाँ क्युटी पाई, ओहो डेन्जर हो क्या।
एउटा फोटो खिच्देऊ न।
ल केटा मैले त बिर्सेँ त, अनि पानीपुरी खाँदैन त हामी त यो सकिसक्यो। अनि त्यो चटपट चाहिँ खाँदैन दादाले, फेरि पानीपुरी चाहिँ खान्छ। पानीपुरी पनि किन खाएको भने घरमै बनाएको भएर चाहिँ, अर्ग्यानिक भएर। यहाँ किमा यता छ हाम्रो सानो, हाम्रो यता च्वाचे बहिनी, हाम्रो यता डल्ली दिदी। ए निकनेम पनि अब आजदेखि सुरु डल्ली दिदी, सबैले डल्ली दिदी भनेर चाहिँ बटरतिर अब डल्ली दिदी भनेपछि भाइरल। आमामा डेन्जर हो क्या ड्याम। ल चेस चेस हान्नु न यस्तो, अघि चेस गर्नुपर्ने हो। ल ल बाबु ल।
खानै पाइँदैन।
हाल्दे।
बिचरा। के हो?
मेरो पोइ खोज्न खोज्छस् त जहाँ थिएँ आउँछस्।
कोही भन्यो है?
घोप्ट्यो खस्यो अनि त्यही भएर भने नि फर्काने।
दामी। ल अब खाना खानुपर्ने हुन्छ, मासु भात सोडा सोडा। ल बाई बाई गरिदियो ल केटा। आजलाई फिलहाल भ्लग पनि यति हुन्छ।
हामी तपाईँको केटा होइन नि, हामी तपाईँको बहिनी र दिदी हो।
हेलो बहिनी दिदीहरू सबैजनाले अब बाई बाई गरिदिनुहोस्, यता बाई बाई गरिदिनुहोस्।
होइन, मलाई पानीपुरी पुगेन।
50 चोटि गर्नुपर्छ भाइ।
100 चोटि गर्नु न, राम्रो हुन्छ त। र त्यही अब किमा चाहिँ बाँकी रह्यो के अरे, ऊ खाइरहनु तर पनि यतापट्टि मेरो मुखभित्र के भएको हेर त केटा।
झोल्ने बाँकी रह्यो। तपाईँहरू दुईजनालाई म त खान्न।
के भयो यस्तामा? ल खुलित भयो के हो हेर ल, के भयो यसो बताउ ल मलाई। र त्यो आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. सबैले सब्सक्राइब गर, ग्राङ ग्राङ लाएर होइन, त्यही हो अब कुराकानी। पिरो भयो नि त, त्यो त पिरो भयो नि त। अनि कस्तो तिमीहरू नबुझ्ने त मेरो फ्यामिलीहरूले बुझ्छ त। अनि कस्तो कुरा गरेर त अनि यो पिरो भएर लामो भनेर।
मच्छर गरा।
ल त्यो आजलाई फिलहाल भ्लग पनि यति नै। Thank you watching this video. सबै थोक गर ल, त्यही हो ल। जय Nepal, good night, take care. त्यहाँ अझ भोलि
काठमाडौँमा बसेर
आजभोलि हुरी बतास पानी चलिरहेको छ।
आउँथ्यो त्यो साँच्चै।
कतै जाँदैछौ भने ए भोसडी के कति करोस् यार त्यही त।
अनि माग्ने के, अनि मासु हो।
ए एकछिन चुप लाग्न यार, एकछिन।
एकछिनमा ल।
एकछिन चुप लाग्न के।
गर्ने खाने।
ओ एकछिन चुप।
म्याउ गर्ने के।
ल म एन्ड हान्छु भिडियो। त्यही त लास्टमा मैले के भन्थेँ, म पानी परिरह यताउति जाँदाखेरि त्यहाँ ऱ्याङ्को स्याङ्को तिमीहरूको बोयफ्रेन्डले पनि त्यति केयर गर्दैन, मैले भन्दैछु सजेस्ट गरिरहेको नि, फेरि तिमीहरूको बोयफ्रेन्डले पनि भन्दैन त्यस्तो त। अनि दादाले भन्छ नि त फेरि त्यो अलि अब रुगाखोकी लाग्यो भने दादाको अब मोबाइल नपाउला तिमीहरूले, अब त्यही भएर हो क्या, त्यही ल त्यहाँनिर जाऊ है केटा ल। त्यही हो। सिँगान पनि आएर हेर्ने हो र किन हेर्ने र नहेर्ने, हेरी देखाइदिन्छ। ए पुरै सिँगान आएर भने म त त्यो के अरे अब अरूलाई होइन के आउँछ थाहा भएन पिरो भएपछि, तर मलाई चाहिँ सिँगान आउँछ कि, सिधा कुरा प्रष्ट विचार। त्यही होला। Bye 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 bye. ल त्यही अब सिँगानै आउँछ र होइन होला।
होइन, मेरो त के आउँछ भने घिउ निस्किन्छ, घिउ।
ओ ड्याम, भातसँग मोलेर खानु न त। अनि यहाँ चाहिँ हेर्दै यस्तो तरिकाले आज चाहिँ यस्तो तरिकाले ग्राङ ग्रुङ तरिकाले चटपटे बनायो के अरे आज यस्तो भद्रगोल। र त्यही आजको लागि फिलहाल भ्लग पनि यति। जय नेपाल। अब नेक्स्ट भ्लगमा भेटौँला। त्यही हो, खाना खानु पऱ्यो। अब हाम्रो के छ यहाँ हेर्ने हो, देखाउनु त नहुने हो, तर पनि अब देखाउनु त पऱ्यो नि है। तर यो त पकाएको चित्तै बुझिनँ नि त यार मलाई त।
छ हौ। होइन, चित्त बुझ्ने भनेको खाएपछि हो। ल, भ्लग उ गरिसक्यो, भ्लग एन्ड हानिसक्यो, तर पनि बोलिरहेको।